फाइनल्ली अगस्तको नयाँ अपडेटहरू चाहिँ लिएर म उपस्थित भइसकेँ र अहिले चाहिँ मोटामोटी के केमा चाहिँ अहिले न्यू आएको छ यो रुल्सहरू र के के इम्प्लिमेन्ट हुँदैछ भन्ने विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। र कुरा गरौँ अहिलेको यो अगस्त 7बाट चाहिँ धेरै चेन्जेसहरू छ पहिलाको भन्दा। अहिले चाहिँ अब workinromania.gov.ro भन्ने वेबसाइटको मार्फतबाट सम्पूर्ण रोजगारदाता, इम्प्लोयर्स, इम्प्लोइ र एजेन्सीहरू एकमुष्ट रजिस्टर हुनै पर्ने नियम छ है। अब त्यसमा पनि कोही ठुलो कम्पनी छ भने उनीहरूले डाइरेक्ट हायर गर्न पायो, छैन भने सानो प्लेसमेन्ट कम्पनी मार्फत हायर गर्नुपर्ने भन्ने नियम छ। र अर्को अब कोही जो पनि पुरानो वर्करहरू हुनुहुन्छ, पुरानो कामदारहरू जति पनि हुनुहुन्छ, उहाँहरू चाहिँ 6 मन्थ 6 महिना चाहिँ एउटा कम्पनीमा काम गरेपछि अर्को कम्पनीमा कम्पनी चेन्ज गर्न पाउने भन्ने नियम छ। त्यो चाहिँ डाइरेक्ट हायरको, डाइरेक्ट रिक्रुटहरूकोमा भर पर्छ। अनि अर्को छ जुन प्लेसमेन्ट कम्पनी मार्फत आउनुहुन्छ, उहाँहरूले चाहिँ 2 वर्ष चाहिँ त्यही प्लेसमेन्ट कम्पनीमै रहेर काम गर्नुपर्ने भन्ने एउटा निर्णय आएको छ है। र अनि अब जति पनि यो तलबको कुराहरू छ, अब ब्याङ्क खातामा हालिदिनु पर्ने, क्यासमा दिन नमिल्ने भन्ने कुरा छ। अब पुरानो धेरै जस्तोले चाहिँ क्यासमा पनि दिइरहेको छ भने अब नयाँ आउने जति पनि हुनुहुन्छ सायद उहाँहरूको चाहिँ क्यासमा नभएर कार्डमा नै आउँछ भन्ने मलाई लाग्छ। अनि त्यो पछि अर्को चेन्जेस भनेको अब तपाईँसँग मानिलिउँ 2 वर्षको टिआरसीको डेट छ, तपाईँ त्यो कम्पनी छोडेर हिँड्नुभयो भने अर्को 90 डेजभित्रमा तपाईँले कुनै पनि काम पाउनु भएन भने त्यो टिआरसी स्वतः बदर हुने भन्ने पनि छ है। त्यस कारणले अब कम्पनी चेन्ज गर्ने साथीहरूले चाहिँ सकेसम्म छिटो कम्पनी खोजेर युनिक रिक्वेस्ट गर्नै पर्ने भन्ने अहिलेको नयाँ रुल्समा समावेश छ। साथै कतिपय कुराहरू वर्करको लागि एकदमै राम्रो पनि छ, जस्तो अब वर्करको हकहितको लागि अब 6 महिना काम गरेपछि अर्को कम्पनीमा सर्न मिल्ने या त्योभन्दा अगाडि नै सर्न पर्यो भने कम्पनीले के गरेर तपाईँहरूलाई भनेको दिइरहेको छैन सेवा सुविधा या तलब राम्रो दिइरहेको छैन या तपाईँको श्रम शोषण गरिरहेको छ, 8 घन्टाको कन्ट्र्याक्ट बनाएर 12, 13, 14, 15 घन्टा काम लगाइरहेको छ भने त्यसमा चाहिँ तपाईँले आइटिएममा गएर सिधै पेटिसन दिएर या कम्प्लेन गरेर तपाईँले काम पनि चेन्ज गर्न पाउनुहुन्छ भन्ने पनि छ। र यसैसँग सम्बन्धित अर्को कुरामा चाहिँ जति पनि अहिले रोमानियामा काम गरिरहनु भएको छ साथीहरू, अहिले चाहिँ अब सबै यो workinromania.gov यो के अरे रजिस्टर हुनुपर्ने छ सबै रोजगारदाताहरू। त्यही भएको कारणले अहिले चाहिँ खुले पनि यो जुन अगस्त 7बाट खुल्छ सबै कुरा हुन्छ भने पनि अहिले रिक्वेस्टको लागि 30 दिन जति समय लाग्ने कुरो छ। त्यो भएर अहिले कोहीको पनि नयाँ कामहरू भइरहेको चाहिँ छैन है। फेरि अब सबै अब रोजगारदाताहरू यो एजेन्सीहरू त्यसमा रजिस्टर भई भ्याउँछ अनि त्यहाँपछि उनीहरूले जब अप्रुभ हुन्छ उनीहरूको स्ट्याटस, त्यहाँपछि सबै हायरिङहरू फेरि सुरु गर्नेछ। र अब जो पनि ठुलो ठुलो कम्पनी छ एकाधिकार हुनेछ भने सानो कम्पनी प्लेसमेन्ट मार्फत नै मान्छे मगाउनु पर्ने हुन्छ, किनभने ठुलो मात्रामा धरौटी पनि बुझाउनु पर्ने हुन्छ। केही त्यस्तो बदमासी गरेको खण्डमा त्यही धरौटीबाट क्षतिपूर्तिको व्यवस्था होस् भन्ने हिसाबले। अनि त्यो सँगै अब अहिलेको लागि चाहिँ त्यही अब 6 महिना काम गरेर पुरै अब भागिदिन्छु कम्पनी छोडेर भन्ने चाहिँ त्यो नगर्नु होला साथीहरू है। किनभने त्यो अब त्यसरी 6 महिनामा चेन्ज गर्ने पनि कानुनी प्रक्रिया छ, कानुनी प्रक्रिया नगरिकन लिगल हुँदैन। अनि त्यहाँपछि कुनै पनि रोमानिया workinromania.gov.ro जुन रजिस्टर छैन इम्प्लोयर, उनीहरूले पनि कुनै पनि कामदारहरूलाई काम लगाउन नपाउने भन्ने कुरो छ। त्यसमा छैन भने त्योमा कसैले कन्ट्र्याक्ट बनाउँछ भने कन्ट्र्याक्ट भ्यालिड हुँदैन र डिपोर्टेसनसम्मको सजाय हुनसक्छ भनेर दिएको छ, इलिगल हुन्छ भनेर पनि छ। त्यस कारणले कोही काम चेन्ज गर्ने साथीहरूले चाहिँ त्यो कम्पनी रजिस्टर छ कि छैन होइन, त्यो कम्पनी भ्यालिड छ कि छैन भनेर एकचोटि एजेन्सीलाई या एजेन्टलाई राम्ररी बुझ्न लगाउनु पर्ने देखिन्छ। अनि त्यो सँगै अर्को कुरा छ, कन्ट्र्याक्ट जुन छ रोमानिया भाषा प्लस हामीले जानेको भाषा, अब सायद इङ्ग्लिस या अरू कुनै भाषा पनि दिन सक्छ होइन। नेपालीमा नि नेपालको चाहिँ यहाँ एम्बेसी नभए भएर डकुमेन्टको त्यो अब प्योरिटीको र भ्यालिडेसनको केही प्रब्लम आउने भएर नेपाली गर्छ गर्दैन त्यो चाहिँ अलिकति मलाई थाहा छैन अहिलेसम्मको लागि। तर रोमेनियन सँगसँगै अर्को हामीले जानेको वर्करले जानेको भाषामा पनि कन्ट्र्याक्ट बनाउनु पर्ने भन्ने नियम छ। यो भयो भने चाहिँ कन्ट्र्याक्टमा के के मेन्सन गरेको छ हामीलाई गुगल ट्रान्सलेट गरिरहन पनि परेन र त्यो कन्ट्र्याक्ट दिन्छ दिँदैन भन्ने पनि भएन। दुईवटा कन्ट्र्याक्ट बनाउने भएपछि सायद त्यो हाम्रो भाषाको कन्ट्र्याक्ट पेपर हामीलाई नै दिन्छ। अहिलेसम्म कतिपय कम्पनीहरूले चाहिँ कन्ट्र्याक्ट पेपर नदिने, उस्तै पऱ्यो टिआरसी कार्ड नै होल्ड गरेर राखिदिने होइन, यस्तो यस्तो समस्या छ। त्यसको चाहिँ सायद यो समाधान हुनसक्छ। र अर्को अस्ति मेरो नयाँ टिआरसी लिन जाँदाखेरि पहिला चाहिँ पुरानो टिआरसी पनि दिन्थ्यो भने अहिले चाहिँ त्यो पुरानो टिआरसी राख्दो रहेछ है इमिग्रेसन अफिसमै। मलाई चाहिँ दिएन, हाम्रो कुनै पनि साथीहरूलाई दिएन है। हाम्रो कारा सेब्रियनको रेसियामा छ, त्यहाँ चाहिँ दिएन। अब अरू साथीहरू के छ। र अनि यो जुन यो इलिगललाई लिगल बनेर लिगल पेपर लिएर बस्ने हुने साथीहरूले पनि 90 दिनभित्रमा यसको डिसेम्बर 31 भित्रमा चाहिँ जागिर खोजेर युनिक रिक्वेस्ट गर्नै पर्ने भन्ने नियम छ। त्यो कतिपय साथीहरूलाई थाहा छैन होला है, काम खोज्नु भएको छै छैन, अब चाँडै खोजेर युनिक रिक्वेस्ट गर्न लाउनु होला। अर्को महिनादेखि सायद युनिक रिक्वेस्ट गर्न पनि सबैलाई पहुँच हुन्छ। अहिलेको लागि चाहिँ छैन होला, किनभने अहिले रजिस्टर भएर त्यो अप्रुभ भएको सायद छैन अहिलेसम्म कोही पनि। 30 दिनभित्रमा अप्रुभ गर्नुपर्ने भन्ने कुरो छ। अब 30 दिन भएको छैन, अस्ति भर्खरबाट लागु भएको हो, 2 हप्ता नि भएको छैन, त्यही भएर। र अब ब्याङ्किङ च्यानल मार्फतै तलब आउने र जति पनि यो 2500 दिने, 2200, 2300, 2400, 2500 दिने छ त्यस्तोहरूलाई चाहिँ कैँची लाग्नेवाला छ। सबैको ब्याङ्क ट्रान्सफर गर्ने पनि नियम छ। जति पनि नयाँ पुरानो दुइटैको, नयाँको चाहिँ अब सबै ब्याङ्किङबाटै आउँछ होला, पुरानोलाई चाहिँ म लगायत कतिपय साथीहरूलाई चाहिँ क्यासमा तलब दिने भएर अलिकति शोषण गर्न नि मिल्छ उनीहरूको लागि, किनकि साइन लगा हुन्छ, केमा लगा हुन्छ, कसो लगा हुन्छ हामीलाई थाहा पनि हुँदैन, भेरिफाई पनि गर्दैन। त्यो भएर अलिकति हेपा प्रविधिहरू कम्पनीको त्यो अन्त्य पनि हुन्छ। यो चाहिँ हाम्रो लागि खुसीको खबर हो। र बिस्तारै बिस्तारै डिटेलमा चाहिँ अब आउँदै गर्छ। अहिलेको लागि चाहिँ मेन मेन भनेको कन्ट्र्याक्ट लेटर रोमेनियन प्लस आफ्नो भाषामा भनेको इङ्ग्लिस भाषामा सायद त्यसमा हुनेछ, ब्याङ्कमा तलब आउनेछ। अनि त्यहाँपछि 6 महिनामा कम्पनी चेन्ज गर्न पाइनेछ। अब रिलिज लेटरको कुनै जरुरत छैन है। अब एकचोटि अब घरिघरि कम्पनी चेन्ज गर्दा वर्क पर्मिट पनि बनाउनु पर्ने कुनै जरुरत छैन। एकचोटि युनिक रिक्वेस्ट गरेपछि त्यहीको आधारमा टिआरसी कार्ड पाइन्छ, त्यसको लागि एलिजिबल भइन्छ भनेर त्यो अहिलेको जुन अनुच्छेद त्यहाँ राखेको छ त्यसमा मेन्सन गरिएको छ। र कम्पनीले अब ठुलो ठुलो कम्पनीले डाइरेक्ट हायर गर्न पाउने र साना कम्पनीहरूको हकमा प्लेसमेन्ट कम्पनीबाट मान्छे हायर गर्नुपर्ने र त्यो पनि वर्किङ इन रोमानियामा रजिस्टर भएको हुनपर्ने भनेर भनेको छ। यो चाहिँ एकदम ट्रान्सप्यारेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, कुन कम्पनी रजिस्टर छ अनि त्यसको कति छ। र अनि ठुलो कम्पनीले या सानो ठिक्क मजेवाला कम्पनीले गत वर्षतिरको एभरेजभन्दा बढी मान्छे चाहिँ सिधै हायर गर्न नपाउने भन्ने पनि छ। त्यस कारणले अब कतिपय कम्पनीहरूको चाहिँ अब पहिलाको धेरै धेरै हायर गरिरहेछ भने धेरै नै हायर गर्न पायो र पोहोरतिर कम हायर गर्ने र यसपालिबाट चाहिँ अलिक बढी बढाउँछु भन्न चाहिँ अलिकति नपाइने भन्ने कुरो छ। त्यही भएर कति ठाउँमा चाहिँ अब कानुनी अडचन पनि छ भने कति ठाउँमा फ्री पनि गरिदिएको छ। मेन भनेको अब पुरानो डाइरेक्ट हायरवाला कम्पनी छ भने 6 मन्थ अनि प्लेसमेन्ट छ भने 2 इयर्स चाहिँ अब हामीले काम गर्नु पर्यो। र अनि त्यसमा पनि अब आफूलाई चित्त बुझेन, श्रम शोषण गऱ्यो भने अब कानुनी रूपमा हामीले गर्न पाइयो अनि कन्ट्र्याक्ट पनि भयो। र रोमेनियन भाषालाई पनि सरकारले एकदमै अहिले प्राथमिकतामा राखेको छ र अनिवार्य गरेको छ अहिलेको लागि है। अब हरेक रोजगारदाताले इम्प्लोयरलाई चाहिँ रोमेनियन भाषाको क्लास दिन पर्ने या सिकाउन पर्ने र कल्चर सम्बन्धी पनि केही सिकाउन पर्ने, जुन महिनामा एक दिन अब 6 घन्टा कति घन्टा अब त्यो त्यस्तै छ है, गर्नै पर्ने छ। चाहे त्यो स्कुलमा होस् या चाहे कम्पनीमै के होस् त्यो चाहिँ मेन्सन गरेको छैन र त्यसको कुनै पनि शुल्क लिन नपाइने भन्ने छ। साथै काम चेन्ज गर्दा टिआरसीलाई लाग्ने शुल्क र भिसाको शुल्क बाहेक अरू कुनै पनि शुल्क लियो भने त्यो गैर कानुनी हुने भनेको छ। र कतिपय अहिले सुन्नमा आइसकेको छ 1000-2000 युरो चाहिँ अब धरौटी राख्नुपर्छ के गर्नुपर्छ भनेर काम चेन्ज गराइदिने बहानामा विभिन्न एजेन्टहरूले पैसा लिएको भनेर यो युट्युबतिर, टिकटकतिर, फेसबुकतिर है मैले धेरैवटै त्यस्तो देखिसकेको छु अहिलेसम्म। र त्यो चाहिँ पुरै गैर कानुनी भन्न चाहन्छु। अहिलेको यो ल अनुसारको चाहिँ त्यो कुनै पनि शुल्क लिन पाइँदैन। टिआरसीको लागि र भिसाको लागि चाहिँ शुल्क लाग्छ भने त्यो चाहिँ लिन पाइने भन्ने छ। त्यो बाहेक अरू कुनै पनि सेवा शुल्कको नाममा पैसा हामीले तिर्नुपर्ने छैन। यो भनेको सायद राम्रै हो। पहिला पनि त्यति धेरै तिर्नुपर्ने त होइन, तैपनि 1000, 1500, 2000 रोन होइन त्यसरी एजेन्टहरूले चाहिँ खाइरहेको हो। अब त्यसमा कति लाग्छ के लाग्छ त्यो थाहा छैन। र अब रिलिज लेटर नि नचाहिने, वर्क पर्मिट पनि नचाहिने, त्यहीलाई नै सिङ्गल भनिन्छ, किनकि सबै अब अनलाइनबाट हुने भएको कारणले काम पनि एकदमै छिटो हुने। र अब जति पनि नेपालमा हुनुहुन्छ, वेटिङ गरिरहनु भएको छ, वर्क पर्मिट कहिले आउँछ भन्दै हुनुहुन्छ भने चाहिँ अब वर्क पर्मिट तपाईँको यो महिना कतिवटा अब हायर गर्ने एजेन्सीहरूले अप्रुभल पाउँछ इमिग्रेसनबाट होइन। त्यहाँपछि उनीहरूले फेरि कलेक्सन गरेर अनि युनिक रिक्वेस्ट गर्न पाउँछ। त्यहाँपछि वर्क पर्मिटको सबैको काम भइ नै हाल्छ है। अनि वर्क पर्मिट पछि अब सबै कुरा अनलाइन हुने भएको भएर, अनलाइन भेरिफिकेसन सबै हुने भएको भएर पहिलाको भन्दा चाहिँ एकदमै छिटो हुन्छ। र अहिलेको लागि चाहिँ यो भिडियो यति नै गर्छु। र डिटेलमा के के छ भनेर मैले अर्को भिडियो बनाएको छु, त्यो अर्को भिडियो त हजुरहरूले हेर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसमा चाहिँ मैले विस्तृत रूपमा कति नम्बरमा के छ, के छ, के के गर्नु छ भनेर मैले त्यही सम्बन्धी भिडियो बनाएर हालेको छु। अहिलेको लागि चाहिँ यो मोटामोटी मैले भन्न कोसिस गरेको हो। आशा छ तपाईँहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि मैले रोमानिया र रोमानिया सम्बन्धी विभिन्न जानकारीहरू यसै च्यानल मार्फत हजुरहरूलाई दिने नै छु। अहिलेको लागि बिदा हुन्छु। हस् त, नमस्कार।